धमाधम भइरहेछ। हजुरहरूलाई यसो मर्निङ एकदम फ्रेस गराइदिउँ फुल देखाएर भने फुलहरू पनि काक्राकुटुक्कै भइगएछ है। सो मजाले देखाउन पाइनँ, यस्तै भइरहेछ अहिले चाहिँ हाम्रो कामहरू भटाभट। आज चाहिँ पानी पर्ने भन्ने देखाइरहेछ अरे वेदरमा, तर हुन त हिजो अस्ति पनि देखाएको थियो, त्यसै परेको थियो टिक टिक टिक। अहिले चाहिँ बिहानदेखि नै पानी पर्ला पर्ला जस्तो अलिअलि छिटाउँदै पनि छ, तर यो पानी पर्ला जस्तो चाहिँ लागेन मलाई, नपरे पनि हुन्थ्यो, काम भटाभट भइरहेछ है। सो अब चाय से हम स्टार्ट करेंगे। सुबह का मर्निङ चाय से शुरुआत करेंगे। ये आया आयुष्मा कोपाले त कप त बाहिरै राख्नु भएको रहेछ नि त, कहिलेदेखि कोपाले क्या?
बाहिर आउनु भएको छ र?
हिजोदेखि होला क्या। ल हजुर, म चाहिँ इनर्जी दिनभरिको इनर्जी बनाउँदैछु चाय। आजको वेदर चाहिँ यस्तो छ है, बिहानैदेखि एकदम पानी पर्ने सम्भावना बोकेर आइसक्यो। पानी नै अलिअलि छिटाउँदैछ, छिटाउनु त, तर पनि काम भइरहेको छ। यो चाहिँ आजको तरकारी, मुकारो फ्यामिलीमा आज यस्तो तरकारी पाक्दैछ खाना।
चिकनको अचार खाना छ। त्यो सबै भुसुनै भुसुना हुन्छ। मिठो छ।
ल ढाड पानी पर्न लाग्छ अनि किन लगाउनु भएको फेरि?
कहाँ पानी मरिसक्यो।
बेली चाहिँ अनुगमन गर्दैछ। वा कहाँभित्र गयो कि? कहाँको? ए नयाँ घरको। बेल्स प्लेन यसरी आउँछ घरको माथिबाट। त खेलेर खेलेर आएर यो बाइकको छेउमा बसिरहेको बेली चाहिँ। तर तनाव छ, किन तनाव छ? शीतल भएर?
घाम नलागेर।
घाम लाग्दा पनि टेन्सन हुन्छ, नलाग्दा पनि टेन्सन।
मलाई त घामै चाहिन्छ, घामै चाहिएको छ मलाई।
किन तपाईँलाई घाम चाहिएको?
छैन घाम, दसैँ आयो, घाम चाहिन्छ दसैँमा।
दसैँमा घाम चाहिनुको मुख्य कारण?
रमाइलो हुन्छ नि त पानीमा कहाँ।
पानी त कसरी अनि पानीमा त कसले दसैँ मनाउने भन्ने छ त नि।
मेरो छोरीहरू आउँदैछ, डुल्नु घुम्नु पर्ने छ, उनीहरूलाई डुल्नु घुम्नु आउँछ एक महिनाको छुट्टी। पानी पऱ्यो भने कहीँ जानु पाउँदैन, गाह्रो हुन्छ नि।
त्यो त हो, हुन त।
रमाइलो हुँदैन, घरैमा बस्नुलाई आउने हो र उहाँ काम गर्दा गर्दा ड्युटी गर्दा गर्दा छुट्टीमा आउने, रमाइलो गर्नुलाई आउने, घुम्नु आउने त्यो कुरा।
घर बनाइसक्नु पनि छुट्टी।
त्यस्तो हुँदैछ त्यो घर चाहिँ बल्ल त्यत्तिको हुँदैछ गाई, भर्खर त्यत्तिको हुँदैछ, दसैँ आइसक्यो।
त्यो चाहिँ खासमा मैले देखाउँदैन कि कम्प्लिट भएपछि देखाउँछु भन्दै थिएँ।
सशस्त्रमा 3 महिना ट्रेनिङ गरेर पनि हामीले भनेको चाहिँ टेर्दैन, किन त?
टेर्छ नि, अब त बिर्सिसक्यो होला नि त, छोडेर आयो। तै पनि बाबाले भनेको टेर्छ यसले, हामीले भनेको मात्रै टेर्दैन।
हामीलाई चाहिँ उसले बाल नदिएको होला क्या।
कतिवटा आइटमहरू लिएको छ उसले। Down, down, down.
भुइँचाट भनेको।
Down. Bailey, sleep.
ए, मम्मीले भनेको नि टेर्दो रहेछ है छोरीले।
Up. Bailey, come. Handshake. Handshake. अरे। Handshake.
Handshake चाहिँ फाल्छु मात्रै छ।
है, नमस्कार गर्नु। यति नै हो काम त। जम्प गर्छ, नखा भनेको सबै कुरा बुझ्छ यसले, तर मैले भनेको
आमाले भन्नुभएको चाहिँ बेली एकदम पहिला दुब्लाको, यहाँ ल्याउँदाखेरि बेली चाहिँ हाम्रो भोचुरमा थियो नि त पुरानो घरमा होइन, छोडेको थियौँ, ऊ वहीँ बस्थ्यो, ऊ चाहिँ दुब्लाको थियो। तर अहिले ऊ आएर चाहिँ यहाँ आएर चाहिँ चेन्ज भइसक्यो, मोटा भइसक्यो, मोटी भइसक्यो। जता जता हामी जान्छौँ त्यतै त्यतै गएर खुट्टाको छेउमा ठुसुक्क टुसुक्क बस्छ क्या बिचरा। कति ज्ञानी हुन्छ उनीहरू, कति वफादार हुन्छ होइन। उनीहरू बोल्न सक्दैन होइन, बोल्न सक्दैन, हामीले बोलेकोहरू सबै बुझ्छ उसले, तर ऊ एकदम वफादार हुन्छ कि उसलाई, उनीहरूलाई माया गरे कसले माया गर्छ, कसले हेट गर्छ सबै थाहा पाउँछ होइन बेली। अनि उसले चाहिँ ट्रेनिङ गरेको छ, तर अब हामीले भनेको चाहिँ उसले मान्दैन, तर बाबाले भनेको टक्कै मान्छ। एक दिन म देखाउँछु तपाईँहरूलाई के के गर्नु जान्दछ बेलीले भनेर। उसलाई चाहिँ सबै सिकेको छ। उसले चाहिँ सशस्त्र प्रहरी, हाम्रो नेपाल सशस्त्र प्रहरीका हाम्रा एकजना ट्रेनर हुनुहुन्थ्यो, उहाँले सिकाउनु भयो, ट्रेन गर्नुभएको।
ट्रेनरले।
हाम्रो चाहिँ सबै पेटहरू सबै ट्रेन गरेकोहरू छ है। उनीहरू चाहिँ एकदम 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 हामीले भनेको मान्ने, हामीले भनेको त पहिला त मान्थ्यो, अब अहिले त उसले अब मान्दैन, बाबाले भनेको फेरि मान्छ। तर बेली के हेरेको हौ त्यसरी? अब त दसैँ पनि आउन आँट्यो। हजुरहरूको चाहिँ दसैँको के कस्तो छ होइन प्लानहरू? हाम्रो चाहिँ प्लान केही पनि छैन। प्लान सबै भेल हुने, खाने, बस्ने। बाबाले पर आउँदैछ गाइजहरू दुईजना, हेर्नु नि यस्तो यस्तो छ यहाँ टोलीहरू।
भ्लगहरू पनि नदेखाउ है, काट यो भ्लग चाहिँ।
किन?
कति आउँदो रहेछ भनेर। कान्छी चाहिँ माम खाएर त्यो मेरो अचार राख्ने तल, त्यो अचार राख्ने के भन्छ यो उयोको मुनि गएर बस्छ। ऊ चाहिँ त्यहीँ बस्नु थालेको छ हिजो आज, खाना खाएर त्यहीँ बस्छ। खाना खाएर रेस्ट गर्नु गएको अरे। हाम्रो कान्छु चाहिँ हाम्रो मुकारुङ फ्यामिलीको सबभन्दा कान्छो मेम्बर, सानो मेम्बर, सानो फुच्चे हो चाहिँ। अब उसको चाहिँ के हो, फुच्चे हो कि फुच्चे हो थाहा छैन, तर कान्छु उसको नाम चाहिँ मैले राखिदिएको थाहा नै छ होला हजुरहरूलाई होइन। सो ऊ चाहिँ अब सुत्नु गएको, माम त्यहाँ राखिदिइरहेको, खुवाइदिएँ अनि उयो गरेको खान्छ आफै पनि उसले, सो राखिदिएको। अब चाहिँ हामी तिनजना गीत गाउन गइरहेको छौँ। यहाँले न के हुँदैन, हेर्दै गीत गाउँछौँ। आयुष्माले लेखेको गीत छ। अब अक्षर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, राम्रै छ बिचरा यतिको होइन।
रचनाकार
रचनाकार हुनुहुन्छ आयुष्मा राई, हामी गायिकाहरू पर्यो।
राई,
गीत चाहिँ कुन हो तर?
यहाँ छ, यहाँदेखि
गीत आकाशैमा चिल हो कि बेसारा
यहाँसम्म छ।
भने हामी चाहिँ यो गीत गाउन गइरहेको छौँ, आकाशैमा चिल हो कि बेसारा भन्ने गीत। के चाहिँ हो त गाइज भनिदिनु पर्ने हुन्छ है कमेन्ट गरेर, चिल थियो कि बेसारा थियो भनेर हजुरहरूले। र हामी चाहिँ गाउन गयौँ। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। सरर बग्ने सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा। ह्यान्डराइटिङ ट्याट्टा मेट्टा जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। उकाली ज्यानको एक्लो बर। लु है हजुर, अलिक रचनाकारले यो उहाँको अक्षरमा दखल परिरहेको हुनाले हामीले गाउन सकेन, माफी माग्यौँ।
के लेखेको थिएँ मैले? उकाली ज्यानको त्यो हो, त्यो एक्लो वाला ठिकै हो लेख्नु त।
ए उकाली ज्यानको त्यो एक्लो भएर छोइदिने कोही छैन, बिरानो देशमा म मरे भने रोइदिने कोही, रोइदिने कोही
रोइदिने हौ, रोइदिने।
छ र। ताली। लाउरे दाइले अरे, लाउरे दाइले, लाउरे दाइले खुकुरी बेच्छन् अरे।
यो चाहिँ के हो रे?
के असारे महिना, यो अहिले असार लागेको छैन। चाइना जापान छाडेर जाने मायाको आँखामा अझै चित्र छ, देखाउनु बाहिर कसरी जे हुनु मनभित्र छ।
अझै चित्र छ अरे, बाहिर कसरी जे हुनु यो मनभित्र। गीत के के हो त्यो चाहिँ?
कस्तो हो यो गीत गा त? मैले सुनेको छुइनँ, गा न। कसो भनेर गाउँछ? अनि आउँदैन चाहिँ क्या खानु लेखिरहेको त? के भन्दै गाउँदैछ? हाम्रो प्रोग्राम पनि यहीँ सकियो आजको लागि, हो कि के हो?
चौतारी भन्ने पहिला थियो नि, फोनिङ कार्यक्रम कि चौतारी कार्यक्रम भन्ने कुरा दिन्थ्यो नि शनिबार, गीत सुन्नुपर्ने क्या।
साथीहरू, आजको लागि चाहिँ हामी हजुरहरूबाट बिदा माग्न चाह्यौँ, किनभने रात परिसक्यो होइन। र हाम्रो पुरानो भिडियोहरू, पहिलाको भिडियोहरू हजुरहरूलाई के कस्तो लाग्दैछ भनिदिनु होला। राम्रो लागेमा
Like, share, comment and subscribe पनि गरिदिनु होला।
हजुर, हामीलाई कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो मुकरम फ्यामिली भ्लग्सलाई सब्सक्राइब पनि गरिदिनुहोस्। र आजको लागि चाहिँ हजुरहरूसँग बिदा माग्नुपर्ने हुन्छ। भोलि फेरि नयाँ भ्लगको साथ उपस्थित हुने बाचाको साथ आजको लागि चाहिँ हजुरहरू स्वस्थ रहनु, खुसी रहनु, आफू पनि खुसी रहनुहोस्, फ्यामिलीलाई पनि खुसी राख्नुहोस् भन्दै हजुरहरूसँग बिदा माग्यौँ। Tata, bye, good night, शुभरात्रि, नमस्ते।
Bye.